कोरियाको काम गर्दा गर्दा म पागल भइसकिसकेँ। बच्चाहरूले काममा पनि तेल निस्किने गरी पेलाउँछ है। हेलो साथीहरू, दर्शन नमस्ते, के छ तपाईँहरूको हाल खबर? अनि welcome छ मेरो न्यू मिनी भ्लगमा। म चाहिँ आज छुट्टी थियो, अहिलेसम्म सुतेर उठेर खाजासाजा भन्दा पनि खाना खाएर बजारतिर हिँडेको, मार्केटतिर यसो रासन पानीहरू ल्याउनुलाई, हप्ताभरि खानुलाई। जाडो छ, जाडो मौसममा बाहिर निस्किनु पनि मन लाग्दैन, अल्छी गर्दै बसे पनि होइन। फेरि अब भोलिदेखि काम सुरु हुन्छ, खानु पऱ्यो, नखाइ सकिँदैन काम गर्नु। भोटेहरूले पेलाउँछ, तेल निस्किने गरी पेल्छ काममा भोटेहरूले होइन। घाम लाग्दैछ, एकदम जाडो छ, 2-3 डिग्रीमा होला आज, नत्र माइनसमा हुन्छ, गाह्रो छ। जाडो महिनामा चाहिँ लास्टै मलाई झ्याउ लाग्छ यहाँ यो कोरियामा। हेर न, यो रुखहरू चाहिँ यस्तो सबै मरेको जस्तो हुन्छ, यो स्याउको बोटहरू यति सानो रुखमा यति धेरै फल्छ कि यिनीहरू है। रुख यो हाँगाहरू पुरै लच्किने गरी फल्छ क्या। हावा आएन भने त चिसो पनि हुँदैन, यो हावा आउँदा चाहिँ लास्टै चिसो हुन्छ क्या यो। थेत्तेरिका खेतबारीहरू सुकिसके चिसोले। यहाँ माथि हो बस चढ्ने ठाउँ, घर छेउमा पनि छ बस त आउँछ तर त्यहाँ ढिलो आउँछ, कति 2-3 4 घन्टा, 2-3 3 घन्टा कि कतिको ग्यापमा आउँछ पनि, कतिखेर आउँछ थाहै हुँदैन। कोरियाको काम गर्दा गर्दा म पागल भइसकिसकेँ। बच्चाहरूले काममा पनि तेल निस्किने गरी पेलाउँछ है, गाह्रो छ। ढुकुरहरू नि पाउँदो रहेछ त यहाँ त, हेर है ढुकुरहरू कति धेरै हो यो। फेरि यो जाडो भएर भनेपछि चाहिँ हातहरू ठिराएर है, थेत्तेरी। यो हावा आएन भने त त्यति धेरै चिसो त हुँदैन, यो हावा आउँछ क्या, थेत्तेरी कानहरू चुटेला जस्तो हुन्छ, हातहरू यस्तो हुन्छ, सबै चाउरी परिजान्छ। के भन्नु भने धन्न हिउँ चाहिँ झर्दैन हाम्रोतिर खासै। ओ बिरालोहरूले यस्तो मार्दै खाँदो रहेछ ढुकुरहरू, हेर है यहाँ कुद्दै थियो, कहाँ गयो बिरालो। यस्तो छ यताको वातावरण अहिलेको, सबै रुखहरू पात झरेर सुकेको जस्तो भएको छ चिसो महिनामा, जाडो महिनामा। यहाँ माथि छ मेरो बस चढ्ने ठाउँ, यहाँ माथि हो, आएको यताबाट परबाट हो, यहाँबाट हो, ठ्याक्कै यसकै पल्लोपट्टिमा हो हाम्रो बस्ने ठाउँ। कम्पनी चाहिँ अलिक पर पर्छ होइन, कम्पनी चाहिँ अलिक पर पर्छ। क्रिसमस आउँदैछ, 3 दिन जति छुट्टी देला कि भनेको, दिने हो कि नदिने हो भोटेहरूले। क्रिसमसको दिन चाहिँ काम गरेर शुक्रबार शनिबार आइतबार चाहिँ छुट्टी दिने कुरा गर्दै थियो भोटेहरूले। के गर्ने हो, सुतिन्छ। जाडो महिनामा काम पनि जानु मन लाग्दैन, बिहानै उठेर निन्द्रामै हिँड्नुपर्छ, जाठो त्यस्तै जाडो हुन्छ, साइकलमा कुद्नुपर्छ, सातै लान्छ हावाले, आँसु झरेर है। खत्तम छ जिन्दगी, खत्तम। यही हाम्रो कम्पनी जहाँ कम्पनी एरियातिर जाने हाइवे बाटो यही हो, यहाँबाट आउँछ बस, यहाँबाट बाटो काट्ने ठाउँ छ है। यहाँ फेरि जहीँ तहीँ त्यहाँबाट बाटो काट्नु पनि हुँदैन, डर लाग्छ मलाई। यहाँ चाहिँ कति हरियो जान्छ, तर म त कुदिन्छु त्यत्तिकै, गाडी यताउता हेरेर अन्त हर दिइहाल्ने हो, दिइहाल्ने हो फेरि सर फोहोर भइहाल्ने ठाउँ है।
यस्तो फोहोर फाल्नु नजानेर मैले जरिमाना पनि तिरेको छु। कोरियामा आएर 80,000 जरिमाना तिरेको छ फोहोर फाल्नु नजानेर। नजानेर भन्दा पनि के, मेरो साथी छ एउटा बौला पागल, त्यसले खानेकुरा बोतलहरू सबै एकै ठाउँ फ्यालेछ, उठाएर लगेछ फोहोर चाहिँ लानु चाहिँ होइन। लास्टमा त फर्काएर ल्याएर तिमीहरूको यो सबै फ्याल्ने ठाउँ हो, यहाँ हुँदैन यसरी, कोरियामा यस्तो चल्दैन, सबै छुट्टै छुट्टै फ्याल्नुपर्छ। आफ्नो आफ्नो प्लास्टिकको कलर पनि छुट्टा छुट्टै हुँदो रहेछ त होइन, कालो हरियो सेतो यस्तो हुँदो रहेछ, यस्तो यस्तोमा हालेर फ्याल्नु पर्दो रहेछ। के थाहा सुरु सुरुमा अब कम्पनीमै बसी आएर 5-6 महिना, अनि त्यसपछि यता फाल्टै यस्तै सानो अपार्टमेन्टतिर सानो बिल्ला भन्दो रहेछ त्यस्तोतिर साह्रो रुम, फोहोर फ्याल्ने ठाउँ हेर्छु तलतिर कहीँ छैन, कसरी फाल्छ। एक दुई दिन त कम्पनीतिर लाँदै फ्यालियो, अनि यसो एक दिन त झरेर घुम्दै थिएँ, मुनि फोहोरहरू प्लास्टिकमा पोपाएर फ्याल्यो देखेँ, अनि मेरो पालो पनि फ्याल्नु थालेको। लास्टमा त के को कम्पनीबाट यत्रो ठुलो फोहोर फ्याल्ने प्लास्टिक लिएर आएर एक प्लास्टिक बनाएर फ्यालेको त त्यो उठाएर लानेहरूको पनि सातै गएछ, फर्काएर ल्याएर है कसरी थाहा भएको नि सिसी क्यामेराबाट हेर्छ क्या। अनि तेरो यो फोहोर फ्याल्ने हो यसरी यसरी हुँदैन, कोरियामा चल्दैन भन्दै फर्कायो, अनि जरिमाना तिरायो 80,000। यताबाट आउँछ बस होइन, यहाँ माथि छ चढ्ने ठाउँ, जाँदैछु, जाडो छ। यो चाहिँ हाइवे हो, यहाँबाट यता छिर्छ हाम्रो कम्पनी जाने बाटो, यता हाइवे हो। यस्तो बाटो खतरा छ यार, यस्तो नेपालमा यस्तो बाटोहरू कहिले बन्छ होला है। राम्रो हेर है, सफा चिटिक्कै परेको होइन, ठक्क लाएर यो यता उता देखिने पारिपट्टिको यो सबै कम्पनीहरू हो, यो सब कम्पनी एरिया हो। मेर्नेहरू, होटलहरू, सिकदाङहरू, यता यता कम्पनीहरू छ, कम्पनीको मान्छेहरू खाना खाने ठाउँहरू, यिनीहरू होटलहरू होइन। ए बस स्टप यहीँ आउँछ बस, यहाँ हेर्नुपर्छ है बस चाहिँ 13 मिनटपछि मात्रै आउने रहेछ बस पनि होइन, देखिँदैन त के हो, झिम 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 देखाउँछ। 13 मिनटपछि देखाउँदैछ बस आउने होइन, तर यो के हो क्यामेरामा त देखाउँदैन त यो। अनि यो छ नि यो बस्ने ठाउँ, यो चाहिँ ए तातो, जाडो महिनामा चाहिँ तातिँदो रहेछ होइन, चिसो महिनामा चाहिँ चिसो हुँदो रहेछ क्या यो बस्ने ठाउँ पुरै पुरै यस्तो कति तातो आनन्द बस्नु पर्ने यस्तो सुविधा छ यार बस पर्खिने ठाउँमै, पुरै तातिएको छ। अहिले बस्यो भने चाक तातिसकिसक्यो। ए तल बस आउँछ, यता जाने हो, यहाँबाट आधी घन्टा लाग्छ। आज मेन म बजार चाहिँ किन हिँडेको भने नि फोन एक्सचेन्ज गर्नु आँटेको होइन, 70सँग एक्सचेन्ज गर्नु आँटेको, तर महँगो रेट भनेको छ। त्यो एउटा दाइ हुनुहुन्छ मोबाइल पसलमा काम गर्नुहुँदो रहेछ, उहाँसँग कन्ट्याक्ट गरेर फोन एक्सचेन्ज गर्नुलाई हिँडेको खासमा चाहिँ होइन। 24 लाख भन्नुहुँदै थियो 512 जिबीको, मेरो चाहिँ अहिले 15 छ 256 जिबीको। ए दुई तिनवटा भिडियो खिच्न यतिको फुल भएर झ्याउ लागेर खासमा चाहिँ मैले 1 टिबीसँगको एक्सचेन्ज गर्नु खोजेको, तर अलिक छैन भन्नुभयो दाइले अहिले, अनि 512 जिबीकोसँग एक्सचेन्ज गरिदिउँ भनेर हिँडेको खासमा चाहिँ होइन। हेरौँ अब रेटमा मिल्यो भने चाहिँ एक्सचेन्ज हानिदिइहाल्ने हो, मिलेन भने चाहिँ यही चलाउने हो। हाम्रो नेपालमा कहिले बन्छ होला है यस्तो चिटिक्क परेको बाटोहरू ठक्कै। यहाँ यो गाडी किन उभिएको भन्नुहुन्छ होला, त्यो पर रातो बत्ती छ, त्यो भएर ठक्क रोकिएको छ। कति अनुशासित छ मान्छेहरू होइन, हामी नेपालीमा पनि यत्तिको हुनु पऱ्यो क्या। अनि यत्तिको बाटोहरू कहिले बन्ला त? अब अहिलेको भर्खरको युवा नेताहरूले बनाउँछ कि भनेको उनीहरू पनि भयो, एउटाले एउटाको कुरा काट्ने, एउटाले एउटाको कुरा काट्ने। अहिलेको हाम्रो नेताहरू हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, उनीहरू खासमा त मेरो विचारमा चाहिँ एकजुट भएर उठ्नुपर्ने हो नि त होइन। तर एउटाले एउटाले को कुरा काटेको छ, एउटाले के भनेको छ, के भनेको छ, कोही कता पुगेको छ, कोही पुलिस चौकीतिर पुगेको छ। अनि कहिले बन्छ होला यस्तो विकसित देश हाम्रोमा, कहिले बन्छ होला यस्तो यस्तो ठाउँमा कहिले बस्नु पाउनु होला? यो तातिन्छ होइन। यता बस चढ्ने मान्छे आउँदैछ, यताबाट बस आउँछ। 9 मिनट भइसकिसक्यो, तर के भयो देख्ने नि त बस नै। म चढेर जाने चाहिँ यता हो। यही बस चढेर जानुपर्ने छ, यही बस हो चढेर जाने होइन। यहाँबाट चढेर जाने हो। यस म चाहिँ बस चढेर पनि हिँडिसकिसकेँ। यस्तो छ यो सबै यो कम्पनी एरिया हो, यो
다음 정류장은
सब कम्पनी एरिया हो यो।
This stop is
यस म चाहिँ यस्तो छु है, यस्तरी फोन पक्रेर भिडियो बनाउँदै जाँदैछु। यो देखिने जति यो सबै कम्पनी एरिया हो यो। यता यता अपार्टमेन्टहरू छ एउटा एउटा, अरू सबै यो कम्पनी एरिया हो। बस कुद्दैछ आफ्नै रफ्तारमा। यहाँ एउटा मार्ट छ, यहाँ एउटा मार्ट छ, के के पाउँछ भने यहाँ छिरेको छैन अहिलेसम्म, 4 वर्ष भइसकिसक्यो, यहाँ एकचोटि पनि छिरेको छैन। के के पाउँछ हो भने मार्ट। यो चाहिँ हस्पिटल हो, फोगवान्सो स्वास्थ्य चौकी। ए छन् नानी फोगवान्सो। यहाँ माथि चाहिँ ठुलो हाइवे छ, यो हाइवे बाटो हो। यहाँ माथि ट्रेन कुद्छ, तल गाडीहरू होइन। यो माथि देखिने पुलबाट चाहिँ ट्रेन हुन्छ, यहाँ ड्राइभर बिनाको ट्रेन कुद्छ। यस्तो यस्तो टल्किने कारहरू चढेर हिँड्छ कोरियनहरू। हामी कहिले चढ्नु होला यस्तै। त्यो त झन् BMW रहेछ, BMW car, यस्तो कारहरू चढेर त्यो ट्रेनहरू, त्यो ड्राइभर बिना कुद्ने ट्रेन, यस्तो यस्तो कार चढेर हिँड्छन् कोरियनहरू। लोगो हेरिहाल्नु होला होइन। यो पनि त्यही होला सायद, यो पनि BMW होला। यस्तो खतरा खतरा कारहरू चढेर हिँड्छन्। बाइकभन्दा कार सस्तो हुँदो रहेछ कोरियामा। कुद्यो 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 कुद्यो। ए यो त अर्कै खालको कार रहेछ।
도서관입니다. 다음 정류장은
यो चाहिँ मेन हाइवे, यहाँको ठुलो बाटो, हाम्रो बजार एरियाको
Library.
खोला छ यहाँ। कति सफा छ बाटोहरू है, यस्तो दामी छ। कारै कार कारै कार। ल साथीहरू, म चाहिँ बजारबाट अहिले फर्किँदैछु है, रात परिसकिसक्यो होइन। फोन साट्दा ओर्दा के गर्दा ओर्दा लास्टै ढिलो भयो, रात परिसक्यो, 7 बज्यो। यहाँ बस पर्खिँदैछु होइन, यहाँ बस पर्खिँदैछु। यहाँ छ मान्छेहरू एक दुईजना बस पर्खिने साथीहरू। यताबाट आउँछ बस, कहिले आएन, जाडो भएर। यति सामान किनेको छु होइन।
यति सामान बोक्दैछु। यहाँ देखिन्छ बस आउने रुट, बस कतिखेर आउँछ भनेर। मेरो चाहिँ 21-1 हो, अझै 3 मिनट बाँकी छ आउनु होइन, 3 मिनट बाँकी छ आउनु। अझै जाडो भएर यस्तो कुनातिर लुक्दैछु। यस्तो होटल हो यो, होटल हो यो है, यस्तो पाउँछ है होइन। भित्र लुक्दैछु। पारी पनि बस पर्खिने मान्छेहरू, पारी पनि बस पर्खिने मान्छेहरू छ, वारी पनि। यति सामान किनेको छु आज। रोटी छ है यहाँ, रोटी रेडिमेड सुक्खा रोटी छ, लगेर बनाइहाल्नु पर्ने। बङ्गुरको मासु किनेको छु 1 केजी। यति हो आजको मेरो सपिङ। म चाहिँ यहाँ बसबाट आएर झरेर ठक्कैसँगले अघिकै ठाउँमा आइपुगेँ भर्खर होइन। जाडो भएर भनेपछि म मर्नु आँटेँ। एउटा यो मात्रै एउटा भित्र भेस्ट र यो मात्रै लाएर हिँडेको, जाडो भएर भनेपछि चाहिँ थैतेरिका। अब यो बत्ती हो कहिले खुल्दैन, यो पर्खिनुपर्छ 10 मिनट जति होला। बेला गएर खानासाना बनाएर खानुपर्ने कतिखेर हौ। यहाँनिर बत्ती पर्खिनुपर्छ हौ। तल यो रातो बत्ती, यो रातो बत्ती, यो रातो बत्ती पहेँलो हरियो नभइन्जेलसम्म जानु पाइँदैन होइन। यहाँ थिच्ने ठाउँ पनि हुन्छ नत्र यहाँ टक्क थिच्नुपर्छ।
잠시만 기다려 주십시오.
यहाँ
오른쪽 횡단보도입니다.
थिचेपछि अलिक चाँडो खोलिन्छ होइन, चाँडो खोलिन्छ, पर्खेर जानुपर्छ है। गाडीहरूले आनन्द पर्खिन्छ, केही छैन होइन। र पनि अब एउटै गाडीहरू छैन, चढाउने पनि यता चढाउने पनि छैन। र पनि अब नपर्खी धर पाइँदैन होइन। जताततै यता मासतिर क्यामेरै क्यामेराहरू हुन्छ, गाह्रो छ, गाह्रो छ। यो चाहिँ मेरो न्यू फोनबाट खिचेको भिडियो है साथीहरू, कस्तो छ क्वालिटी होइन। खिच्ने बित्तिकै केही क्यामेरा स्यामेरा केही नमिलाई यत्तिकै हानिदिएको भिडियो होइन। यस्तो यो हरियो भएपछि चाहिँ बाटो काट्नुपर्छ। यता जाने यता जाने गाडीहरू आउँछ, यस्तो सेकेन्ड पनि देखाउँछ होइन। ठक्क तरेर चाहिँ अनि मेरो बाटो यतातिर हो, म लाग्दैछु आफ्नो बाटोतर्फ होइन। यहाँबाट अझै लाग्छ हिँड्दै 15 मिनट। ल होइन साथीहरू, म चाहिँ अब ठक्कसँगले घर पुगिसकिसकेँ। यतै हो हामी बस्ने ठाउँ, यहाँनिर हो होइन। यो एउटा कम्पनी भयो। यहाँ पर सानो यो बत्तीहरू देखिने घरहरू चाहिँ हामी बस्ने भिल्लाहरू हो। म चाहिँ यता छु, यो मेन हाइवे बाटो हो, माथिबाट हिँड्ने। यो मुनिको भयो कम्पनी एरिया जाने, यता कम्पनी नै कम्पनी छ यता पारी, यता म चाहिँ यता छु होइन। ल साथीहरू, म चाहिँ बजार गएर रुम आइसकिसकेँ है, रुम आइसकिसकेँ। यही हामी बस्ने एरिया ढोका हो, यही खोलेर आएको भर्खरै होइन। यस्तो छ हामी बस्ने ठाउँ। म यहाँ 3 तल्ला माथि बस्छु। आजको मेरो सामान भनेकै यति हो होइन। बत्ती पनि मऱ्यो, यहाँ बल्छ होला कि बत्ती। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ टक्कसँगले यति नै है। ल बाई बाई।